नमस्कार, टिभी नेसनल नेटवर्क समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। स्वास्थ्य बीमा सम्बन्धी समस्या समाधान गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने प्रचण्डको दावी। काठमाडौँबाट इस्तानबुल उडेको टर्किस एयरलाइन्सको इन्जिनमा आगलागी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बाटोतिर लाग्ने प्रतिबद्धता जनाएकी छिन्। बुधबार सम्बन्धित पक्षको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने प्रतिबद्धता जनाएकी हुन्। साथै उनले सो कार्यक्रमलाई कडा नियमन गर्न जरुरी रहेको पनि बताइन्। गरिब वर्गलाई, अपाङ्ग, अशक्तलाई लगायतका कमजोर मानिसहरूका लागि सो कार्यक्रम भएकोले उनीहरूको हित हुने गरी सो कार्यक्रमलाई आगामी दिनमा सरकारले अघि बढाउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने पनि बताएकी छिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो दावी दोहोर्याएका हुन्। सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने उनको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको जहाजको दायाँ इन्जिनमा आगलागी भएको छ। टर्किसको उडान नम्बर THY 727 को जहाज त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:28मा उडे लगातै 4 मिनेटमा दायाँ इन्जिनमा आगलागी भएको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिए। विमानस्थल कार्यालयका अनुसार चालक दलका सदस्यले इन्जिनमा आगो लागेको संकेत पाएपछि तत्कालै काठमाडौँ एयर ट्राफिक कन्ट्रोल ATC जानकारी गराएका थिए। लगातै काठमाडौँ विमानस्थलमा करिब 15 मिनेटका लागि उडान र अवतरण बन्द गरी आपतकालीन तयारी गरिएको थियो। यद्यपि पाइलटले जहाजलाई कोलकातातिर मोड्ने निर्णय गरेपछि अनुमति दिइएको त्रिभुवन विमानस्थल कार्यालयले जानकारी दिए। जहाजमा 236 जना यात्रु सवार थिए। कोलकाताको नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो करिब 2:49 जाँदा जहाजलाई सुरक्षित रूपमा अवतरण गरिएको छ। हवस् त, टिभी नेसनल नेटवर्क समाचार अहिलेलाई यति नै। TNN television हेर्दै गर्नुहोला। नमस्कार।